आमा, यसपटक गाँजा खाएको थिइनँ, गाँजा आएको थिएँ। थाहा छैन तिमीले बनाएको खाजा खान फर्केर आउँछु कि आउँदिन। एक दिन अल्लाहले साथीहरूको लहै लहैमा तानेको एक सर्को गाँजाकै कारण बाको क्रोधले बलेका आँखा, आमाको सन्तापले बर्सेका आँसु, आत्मग्लानी हीनताबोधले नतमस्तक म। बस्नै नसकेर घरमा गाँजा गनाएकै मुख लिएर सङ्घार नाघेको हुँ। सहर गएर सुध्रिएको प्रमाण लिई आउनेछु। सुध्रिएको प्रमाण दिएन सहरले, आफै बिग्रिसकेछ म पुग्दासम्म। बिगारिसकेछन् घुम्ने मेचका अन्धा मान्छेहरूले। सहरले मलाई धैर्यता सिकाएन व्यग्रतामा, सहरहरूले बरु हिप्नु सिकायो समग्रतामा। हो आमा, सहर अचेल स्वाभिमान र इमान्दारिताको साटो कोरियन, जापानिज र अरबीहरू सिकाउँदो रहेछ। अरब भाँसिए अरबी सिकेकाहरू, कोरिया सेकिए कोरियन सिकेकाहरू, जहान हानिए जापानिज सिकेकाहरू। म आइपुगेँ छिन छिनमा टाउको माथि मृत्यु दौडने सहरमा। मसँगै आए हिप्नु सिकेकाहरू। बाले कमाउने भन्दा तेब्बर सरप्राइज लिएर बासामु सुध्रिएको प्रमाणसहित फर्कने अठोट जिउँदै थियो गाजाको सिमाना आइपुग्दासम्म। अचानक गाजा बोल्यो, आमा, टाउकै माथि बलिरहेछ, थोप्लो रन्काइरहेछ, देशले पानी पठाउला र सुन्छु। अत्यासमा आत्तिएका छ देश, बैठकमा व्यस्त छन् देशका नायकहरू। तिनीहरूको बैठक सकिँदासम्म म सकिएनछु भने भनिदिनु है बालाई। गाँजा छोडेर गएको म गाजा छोडेर आउनेछु। आमा, यसपटक गाँजाको चक्कर छैन, गाँजाको बङ्कुरमा छु, थाहा छैन तिमीले बनाएको खाजा खान फर्केर आउँछु कि।